ल नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निरञ्जन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट। ल आज चाहिँ हामी दुईवटा एक्जाममा सोधिरहेका जुन दुईवटा भर्बलाई कम्पेयर गरेर हेर्छौँ, जुन 떠나다 भर्सेस 놓치다 भन्ने छ है। 떠나다 भर्सेस 놓치다को बारेमा हेर्छौँ। यो दुईटामा फरक चाहिँ के छ भन्ने कुरा हेर्छौँ है। 떠나다 पनि छुट्नु, 놓치다 पनि के हो, छुट्नु हो हैन। दुईवटा कुरामा के फरक छ त्यसको बारेमा यो भिडियोमा हेर्छौँ है। ल 떠나다 भनेको पनि के रहेछ, छुट्नु। यहाँनिर हेर्नु त, अब लागिहालौँ, भिडियो लामो हुन्छ फेरि। ल 떠나다 भनेको पनि के रहेछ, छुट्नु भन्ने भयो है, अथवा प्रस्थान गर्नु भन्छ। टु लिभ इङ्ग्लिसमा हेर्ने भने इङ्ग्लिसमा के भन्छ, टु लिभ हैन। ए 떠나다 छुट्नु भन्ने नै भयो। यो चाहिँ सधैँको लागि छोडेर जानु, जस्तै एउटा घर छोडेर सधैँको लागि जानुहुन्छ भने त्यसलाई 떠나다 भन्छ। अनि एक ठाउँबाट अर्को ठाउँमा जानु, जस्तै अब कुनै पनि स्टेसनमा गएर बस चढेर अर्को ठाउँ जानुभयो भने अथवा छुट्नु भयो नि त, बसमा चढेरै छुट्नुहुन्छ भने 떠나다 हो के। तर बसमा नचढिकन बसले छोडेर जान्छ अथवा बस छुट्छ भने त्यो 놓치다 हो। बुझ्नुभयो? तपाईँ बसमा चढेरै त्यो बसबाट छुट्नुहुन्छ अथवा निस्किनुहुन्छ भने त्यो 떠나다 हो भने 놓치다 चाहिँ कारणवश ढिलो भएर बसहरू छुट्नु भने जस्तो अर्थ जान्छ कि। ए 떠나다 भनेको के रहेछ, टु लिभ। यसको अर्थ प्रस्थान हुनु भन्न पनि सकिन्छ अथवा छुट्नु। छुट्दा चाहिँ सधैँको लागि छोडेर जानु भन्ने पनि हुन्छ। जस्तै तपाईँ बसिरहेको घर छोडेर अर्को घरमा सधैँको लागि जानुभयो भने पनि 떠나다 भन्छ। अनि सवारी साधनको केसमा हेर्ने हो भने सवारी साधनमा चढेर एक ठाउँबाट अर्को ठाउँमा जानु के रहेछ, 떠나다। ए ल अवीको मार्फत हेरौँ न त के रहेछ अवीको मार्फत। अवीबाट पनि तपाईँलाई बुझ्न अलिकति सजिलो हुन्छ है। यो 떠나다को अवी हो, फेरि 떠나다को है, 놓치다को होइन, 떠나다को। 떠나다 छुट्नु भनेको कसरी रहेछ हेर्नु त। 있던 भनेको भएको, 있다 हुनु, 던 भनेको एको, 있던 भएको 곳에서 다른 곳으로 옮겨 가다 भन्छ। 있던 भएको 곳에서 ठाउँबाट, भएको ठाउँबाट 다른 곳으로 अर्को ठाउँतिर भन्नाले फरक ठाउँतिर 옮겨 가다 सरेर जानु। मानौ अहिले तपाईँ झापामा हुनुहुन्छ हैन, त्यहाँबाट अब जस्तै बसमा चढेर पोखरा जानुभयो हैन, 출발 गर्नुभयो क्या, यसको सिमिलर 출발 हो के, प्रस्थान गर्नु। भएको ठाउँबाट अर्को ठाउँतिर सरेर जानु चाहिँ के रहेछ, 떠나다 रहेछ भनेर बुझ्ने है। 있던 भएको 곳에서 ठाउँबाट 다른 곳으로 अर्को ठाउँतिर 옮겨 가다 सरेर जानु भन्छ। अथवा यसलाई कसरी पनि भन्न सकिन्छ भने 정해진 भनेको निश्चित अथवा तोकिएको हैन, तोकिएको 시간이나 समय अथवा 정해진 장소에서 तोकिएको स्थानबाट 교통수단이 भनेको सवारी साधन 떠나는 प्रस्थान गर्ने अथवा छुट्ने 것입니다 कुरा हो। तोकिएकै ठाउँमा अथवा तोकिएकै समयमा, जस्तै मानौ तपाईँको बस, मानौ बस भनौँ, ट्याक्सी भनौँ, जे सवारी भनौँ, 6 बजेको टिकट छ तपाईँको बसको भने तपाईँ 6 बजेभन्दा अगाडि स्टेसनमा पुगेर 6 बजे बसमा चढेर निस्किनुहुन्छ भने त्यो 떠나다 हो के हैन। तोकिएको समय अनि तोकिएको ठाउँमा सवारी साधनहरू छुट्ने अथवा निस्कने भन्नाले टाइममा पुग्ने के। तर अब मानौ तपाईँको 6 बजेको गाडी छ, तर तपाईँ पुग्नुभयो 6:20मा पुग्नुभयो, मानौ 6:20मा पुग्नुभयो भने त 6 बजेको गाडीले छोडेर जान्छ हैन, तपाईँको बस मिस भयो, छुट्यो, त्यसलाई चाहिँ 놓치다 भन्छ के। बुझ्नुभयो? तपाईँको कारणले केही कुराहरू गुमाउनु हैन, मिस गर्नु चाहिँ के भयो, 놓치다 भयो। तपाईँ पनि त्यहाँ बसेर छुटेको छ भने अथवा त्यहाँ बसेर निस्किनु भएको छ भने त्यसलाई 떠나다 भन्छ है। 정해진 तोकिएको 시간이나 समय अथवा 정해진 장소에서 तोकिएको ठाउँबाट 교통수단이 यातायात साधन 떠나는 것입니다 छुट्ने कुरा हो भन्छ। एक दुईवटा मिनिङबाट हेरौँ न त। 떠나다को 비슷한 के हुँदो रहेछ, 출발하다, छुट्नु अथवा प्रस्थान गर्नु नै भन्न सकिन्छ यसलाई। 떠나다 출발하다 छुट्नु अथवा प्रस्थान गर्नु। फेरि 버스가 떠나다 भन्यो भने बस छुट्नु अथवा बस प्रस्थान गर्नु। यो चाहिँ तपाईँले मिस गरेको होइन त, कि तपाईँ बसेर छुटेकोलाई चाहिँ 떠나다 भन्ने हो के।
यहाँ चाहिँ तपाईँ पनि हुनुहुन्छ है छुट्दाखेरि। फसुगा तनादा अथवा फसुगा छुलबारादा भनेको बस छुट्नु, तर तपाईँ बसभित्र अथवा सवारी साधनभित्र बसेर छुट्नु, अथवा त्यसलाई नर्मल्ली के भन्न सकिन्छ, प्रस्थान गर्नु है। फसुगा तनादा, फसुगा छुलबारादा बस छुट्नु। अब नोछिदा लगाइदियो भने चाहिँ त्यो के हुन्छ भने तपाईँको ढिलो भएर कारणवश हैन तपाईँले त्यो बसलाई गुमाउनु, छुट्नु चाहिँ हैन नोछिदा भयो। तनादा भनेको चाहिँ तपाईँ पनि त्यही बसमा भएर छुट्नु भन्ने अर्थ जान्छ है। फसुगा तनादा, फसुगा छुलबारादा भनेको बस छुट्नु अथवा प्रस्थान गर्नु भन्छ। अब फेरि छिबुल तनादा भन्यो भने घर छोड्नु, सधैँको लागि एउटा घर छोडेर अर्को घरमा जानुलाई के भन्छ, छिबुल तनादा है। छिबुल तनादा घर छोड्नु भन्ने भयो। सेसाङ भनेको संसार, तनादा भनेको छोड्नु। संसार छोड्नु भनेको के हो, मृत्यु हुनु, मर्नु भन्ने हुन्छ है। सेसाङुल तनादा मर्नु, मृत्यु हुनु अथवा संसार छोड्नु भन्न खोजेको। सेसाङ भनेको संसार, विश्व भन्ने हुन्छ कि, विश्व, विश्व। तनादा भनेको छोड्नु, विश्व छोड्नु भनेको के हो, संसार छोड्नु भनेको मर्नु हो नि त। तीबाट मर्नुमा पनि तनादा लाग्दो रहेछ भनेर याद गर्ने। अनि हाम्रो सजिलो के छ अर्को, नोछिदा छ। नोछिदा भनेको के रहेछ त्योबाट हेरौँ है। नोछिदालाई हामी इङ्ग्लिसमा हेर्ने हो भने टु मिस, फेरि सर मिस भन्न खोजेको चाहिँ होइन फेरि होइन, के भन्छ भने मिसिङ गर्नु, केही कुराहरू मिसिङ गर्नु के, तपाईँका लक मौकाहरू हुन्छन् होइन, माया छुट्यो होइन, तपाईँको तिमी तपाईँ छुट्यो, त्यो मायाहरू छुट्यो भने पनि नोछिदा। अवसर मौका गुम्छ भने पनि नोछिदा। सवारी साधनको केसमा कुरा गर्ने हो भने जस्तै तपाईँको 6 बजेको टिकट छ बसको, मानौ तपाईँ पुग्नुभयो 6:30 भने 6 बजेको बस त हिँडिसक्यो, प्रस्थान गरिसक्यो, तपाईँले त्यो बस के गर्नुभयो, गुमाउनु भयो क्या, त्यो बस मिस गर्नुभयो होइन। तपाईँ त्यहीँ बसेर प्रस्थान गर्नुहुन्छ, छुट्नुहुन्छ, तनादा भयो। तर तपाईँको ढिलो भयो, के भयो होइन, ढिलो कारणले उम्क्यो, त्यो बस उम्क्यो, हातबाट पाउनुपर्ने जुन निश्चित कुराहरू उम्केर गयो, त्यो चाहिँ के हुन्छ, नोछिदा हुन्छ। बुझ्नुभयो होला होइन। ल यसलाई एकताल पढेर हेरौँ त। नोछिदा भनेको टु मिस, मिस गर्नु है केही कुरा, छुट्नु, यसलाई उम्किनु भन्न पनि मिल्छ, अथवा मजाले डिटेलमा हेर्ने हो भने आफ्नो हातबाट निश्चित समयमा पाउनुपर्ने कुरा या लक भयो अथवा मौका भयो, यस्ता कुराहरू उम्किनु अथवा छुट्नु। जस्तै अब तपाईँले आफ्नो निश्चित समयमा बस चढ्नुपर्ने थियो, निश्चित समयमा बस चढ्न पाउनु भएन, तपाईँको त्यो मौका के भयो, गुम्यो, छुट्यो भने त्यसलाई के भन्ने, नोछिदा भन्ने। नोछिदा मिस हुनु अथवा छुट्नु, उम्किनु, आफ्नो हातबाट निश्चित समयमा पाउनुपर्ने कुरा हैन, आफ्नो हातबाट निश्चित अथवा जुन तोकिएको समयमा पाउनुपर्ने कुरा अथवा काम, लक, मौका उम्किनु अथवा छुट्नु भन्छ है। यो के रहेछ, नोछिदा भनेर बुझ्ने। अनि यहाँ हेरौँ, यसको अवी मार्फत पनि बुझ्न सकिन्छ हामी। ल अवीमा के भनेको छ भने हार्यगो आदन भनेको गर्न चाहेको, र्यगो आदान ने विचार हुनु हैन, गर्ने विचार भएको है, गर्ने विचार भएको खसुल कुरा छेसिगाने आफ्नो समयमा भन्नाले ठिक समयमा हैन, छेसिगाने ठिक समयमा मोतागे थुइन्दा गर्न नसकिने हुनु। के रहेछ, तपाईँले गर्न चाहेको काम अथवा कुरा हुन्छ, तपाईँले गर्न चाहेको काम अथवा कुरा चाहिँ ठिक समयमा गर्न नसक्ने कुरालाई के भन्दो रहेछ, नोछिदा है। बुझ्नुभयो? हार्यको आदन गर्न चाहेको अथवा गर्ने विचार गरेको खसुल कुरा छेसिगाने सही समयमा अथवा ठिक समयमा भन्ने हुन जान्छ है। सही समयमा अथवा ठिक समयमा मोतागे थुइन्दा गर्न नसक्ने हुनु। अथवा तपाईँले कसरी पनि बुझ्न सक्नुहुन्छ भने छङ्गेजिन छाङसोना सिगाने निश्चित अथवा तोकिएको ठाउँ अथवा समयमा ओजिआनास नआएर, तपाईँले तोकेको ठाउँमा तोकेको समयमा नआएर ख्योथोङ सुदानी सवारी साधन नोछिनुन खसिम्निदा छुट्ने कुरा हो, त्यसलाई के भन्दो रहेछ, नोछिदा भन्दो रहेछ भनेर बुझ्नुभयो। तपाईँले जुन फिक्स समय हुन्छ, जुन एउटा निश्चित तोकेको समय हुन्छ, ठाउँ हुन्छ हैन, जस्तै जानुपर्ने तपाईँलाई यहाँ हाम्रो दमकको के भन्छ पशुघाट हैन, पशुघाट छ नि स्टेसन हाम्रो हैन, त्यहाँ जानुपर्ने अर्को उता स्टेसन जानुभयो भनेपछि त्यहाँ भएको के भन्छ सवारी साधनले छोडेर गयो। अथवा मानौ तपाईँ 6 बजेको बसमा चढ्नुपर्ने 6:30 मात्रै आइपुग्नु भयो भने त्यो बसले त तपाईँलाई अभियसली छोडेर जाने भयो।
हैन? तपाईले तोकिएको समयमा तोकिएको ठाउँमा नआएर जुन सवारी साधनहरू छुट्छ भने त्यसलाई के भन्छ? नोछिदा भन्छ। पक्कै पनि बुझ्नुभयो भन्ने आशा गरेँ है। ल, फसुरुल नोछिदा भन्यो भने बस छुट्नु, माया छुट्नु नोछिदा पनि हो हैन? तपाईको प्रेमिकासँग छुट्यो नोछिदा, फसुरुल नोछिदा बस छुट्नु, यजाछिङ्गुरुल नोछिदा पनि भन्न सकिन्छ है। अनि अवसर अथवा मौकालाई खिवै भन्छ। खिवै भनेको अवसर अथवा मौका, नोछिदा भनेको छुट्नु अथवा गुमाउनु है। खिवैरुल नोछिदा भन्यो भने के हुने रहेछ? अवसर अथवा मौका गुमाउनु भन्ने हुन्छ। ल, अब हामी फिनखान मिलाउनको टिप्स हेरौँ। यहाँ एन्टी भनेछु, एनबी लेखेको छ, निजन बस्नेत, निजन बस्नेत टिप्स, एनबी भनेको निजन बस्नेत। ल, तपाईँले फिनखान जस्तै मानौ यो खाली ठाउँ भयो, त्यसको अगाडि नाउनमा है, यो फिनखान भयो, फिनखानको अगाडि भनेको यतापट्टि भयो हैन, त्यतापट्टि नाउनमा पार्टिकल इगा छ भने, इगा भनेको ले भन्ने पार्टिकल छ भने त्यति बेला तनादा लगाउने, पार्टिकल इगा भए तनादा। अनि फिनखानको अगाडि पार्टिकल नाउनमा पार्टिकल उलरुल भए के लगाउने? नोछिदा लगाउने। भन्नुको मतलब कस्तो हो भने हेर्नु त, फिनखान यो मानव फिनखान भयो हैन, यहाँनिर फिनखानमा तपाईँले तनादा र नोछिदा सँगै राखेको हुन्छ, छुट्नु भन्ने हुन्छ क्या कहिलेकाहीँ, तनादा अनि छुट्नु, नोछिदा अनि छुट्नु। अब तपाईँले कसरी छुट्याउने भने फसुगा नाउनमा के आयो? गा पार्टिकल आयो नि त, गा पार्टिकल आयो भने के लगाउने? तनादा लगाउने। फेरि फसु भनेको नाउन हो, नाउनमा अब उलरुल पार्टिकल आयो भने के लगाउने? नोछिदा लगाउने है। फसुगा तनादा बस छुट्नु रहेछ। यो के रहेछ हेर्नु त, आफ्नो टाइममा छुट्नु भनेको तपाईँ पनि त्यहाँ हुनुहुन्छ, त्यो बसमा हुनुहुन्छ भन्ने अर्थ दियो के, आफ्नो टाइममा छुट्नु। फसुरुल नोछिदा भन्यो भने बस छुट्नु, ढिलो भएर छुट्नु, त्यो ठाउँमा नपुगेर छुट्नु हैन, तपाईँले हातबाट केही कुराहरू मौकाहरू गुमाउनु, त्यो चाहिँ नोछिदा। अनि इगा आयो भने तनादा लगाउनु पर्यो, नाउनसँग उल्रुल आयो भने नोछिदा लगाउनु पर्यो। यो आइडिया भनेको चाहिँ तपाईँले पढ्दै गर्दाखेरि वाक्य मिलेन भने यी आइडियाहरू लगाउनु, नत्र पढ्दा पढ्दै वाक्य मिल्दैछ भने किन आइडिया लगाइराख्नु पर्यो हैन। अनि खाबाङुल नोछिदा भन्यो भने झोला छुट्नु हैन, झोला गुमाउनु, छुट्नु भन्ने भयो कि। ल यहाँनिर एन्सर लगाउनुहोस् त। अब उल्रुल भए मैले के भनेको थिएँ माथि हेर्नु, उल्रुल भए नोछिदा हैन, भनेपछि यो तलको एन्सर आइहाल्यो तपाईँलाई। हेर्नु त यहाँनिर उल्रुल छ नि त, खिच्छा भनेको रेल, नाउनमा के भयो? उल रुल आयो के, उल रुल, नाउनमा उल रुल आउँछ भने त्यति बेला के हुन्छ? नोछिदा हुन्छ है। यहाँनिर खिच्छा भनेको रेल, खिच्छा रुल आयो नि त, खिच्छा गा भएको भए चाहिँ यहाँ पार्टिकल गा भएको भए चाहिँ के हुन्थ्यो? तनादा भन्ने हुन्थ्यो। तर यहाँ पार्टिकल गा नभएर उलरुल छ भनेपछि पार्टिकल उलरुल हुँदा नोछिदा भयो। त्यसरी पनि गाह्रो लाग्छ सम्झिन कहिलेकाहीँ के इगा हैन उलरुलले छुट्याउनु पर्ने हुन्छ। डाइरेक्ट आइडिया नलगाउने, सुरुमा तपाईँले वाक्यलाई पढेर हेर्ने के। ल पढी हेर्नु त एकताल। छनुन इल्गोप्सिए म चाहिँ 7 बजे थानिनुन आउने जाने, मेरो चाहिँ 7 बजे आउने जाने खिछारुल रेल ड्याडास खुरेस त्यसैले अनुलाज वेसाए कम्पनीमा थोच्छा खागी बिएसटी प्लस गी भनेको न थोच्छा खागी पुग्न नुजसय ढिलो भयो। अब ऊ पुग्न ढिलो भयो अरे भनेपछि उसको बस के भयो? छुट्यो हैन, किनभने ठिक समयमा ऊ पुगेन नि त, किन ढिलो भयो त हैन? ढिलो भएर छुट्नु चाहिँ के हो? नोछिदा हो नि त। नत्र यो पार्टिकलले पनि छुट्याउन सकिन्छ है। खिछा रुल उल रुल आए नोछिदा इगा आए तनादा के, भनेपछि एन्सर 1 नम्बर। छनुन म चाहिँ इल्गोप्सी मेरो चाहिँ 7 बजे थानेनुन आउने जाने खिछारुल रेल नोछसयो छुट्यो खुरे सदस्यले ओनुल वेसाए थोच्छा खागी आज कम्पनीमा पुग्न नुजसयो ढिलो भयो भन्नुभयो है। तलतिर जाउँ त। खिच्छा गा भनेपछि तनादा, यहाँ नाउनमा के भयो? पार्टिकल गा लाग्यो, नाउन प्लस इगा लाग्छ भने नाउनमा इगा लाग्छ भने के भयो? तनादा भयो के। यसरी पनि छुट्याउन सकिन्छ है एकैचोटिमा एन्सर, नत्र तपाईँले पढेर मात्रै दिँदा पनि हुन्छ के। फुसानेस फुसानबाट सौलकाजी सौलसम्म खानुन जाने खिच्छा रुल भनेको भए नोछिदा हुन्थ्यो, तर यहाँनिर पार्टिकल के लाग्यो? गा लाग्यो। खिच्छा गा भनौँ भने के भयो? तनादा। खिच्छा गा रेल तनासयो छुट्यो, रेल छुट्यो हैन। अनि यल्सी भनेको 10 बजे थोछा खालकयो पुग्ने छु भनेपछि त्यो मान्छे पनि बसभित्रै रहेछ, के अरे रेलभित्रै रहेछ, त्यही भएर पो 10 बजे पुग्ने छु भने त हैन। नत्र त छुट्या भए त म ढिलो पुगेँ, समयमा पुग्न सकिनँ, यस्ता कुरा हुन्थ्यो नि त नोछिदा भएको भए। तनादा भनेको चाहिँ तपाईँ पनि त्यहीँभित्र बसेर छुट्नु हो क्या। जस्तै खिचा तनादा भनौँ भने तपाईँ त्यो रेलभित्र हुनुहुन्छ, रेलभित्र बसेर छुटिराख्नु भएको छ भन्न खोज्ने भयो क्या। भनेपछि तपाईँले पार्टिकल इगा लगाएर पनि हेर्न सक्नुभयो। इगा आउँदा के भयो? तनादा भयो क्या। फुसानेछ फुसानबाट सौलकाजी सौलसम्म खानुन जाने खिच्चाका तनासयो रेल छुट्यो। यल्सी 10 बजे थोछा खालको यो भनेको पुग्नेछु अथवा थोछा खालकम निदा पुग्नेछु भन्नु पऱ्यो। लरौल गयो भनेको नेछु नेछ हो नि त। अब यहाँनिर हेर्नु त उल्रुल, उल्रुल भने यतिकै नाउनसँग उल्रुल फसुरुल भन्यो भने के भयो? नोछिदा भयो हैन। वैसा थोङ्गुन फसुरुल नोछ्यासयो, वैसा कम्पनीको थोङ्गुन फसु भनेको सटल बस भन्ने हुन्छ कि। ए सटल बस भनेको यो कर्मचारीहरू बोक्ने बसलाई, ओ सरी है थोइगुन भएछ, थोङ्गुन फसु चाहिँ भन्छ, थोङ्गुन, थोइगुन होइन, थोइगुन भनेको त छुट्टी हुन्छ, थोङ्गुन फसु यस्तो हुन्छ है। यो थोङ्गुन बनाउनु है यसलाई, थोङ्गुन फसु, थोङ्गुन फसु भन्यो भने सटल बस भन्ने हुन्छ कि, जुन कर्मचारीलाई बोक्ने बस एउटा कम्पनीको हुन्छ त्यसलाई थोङ्गुन फसु भन्छ हैन। जस्तै स्टुडेन्टलाई होइन शिक्षकलाई मात्रै बोक्ने बसहरू छ भने अनि त्यसलाई थोङ्गुन फसु भन्छ है। सटल बस भनेर पढ्न सक्नुहुन्छ। वेसा कम्पनीको थोङ्गुन फसुरुल सटल बस उल्रुल आएपछि अब नोछिदा लाउनु पऱ्यो कि। नोछ्यासय छुट्यो खुरेछ त्यसैले ओनुलाज छिगाखेसय ढिलो भयो, ढिलो भयो भनेपछि पनि नोछिदा लगाउन सकिने हाल्नुहुन्छ है। यहाँ पनि थोइगुन भएछ, थोङ्गुन बनाउनु सटल, थोङ्गुन है। अब नाउनसँग के छ त्यहाँनिर पार्टिकल हेर्ने अनि लगाइहाल्ने। फसु गा छ नि त हैन, गा भनेपछि के भयो? तनादा। बुझ्नुभयो होला है। यो चाहिँ टिप्स हो तपाईँलाई सर्टकटमा छुट्याउने। वैसा कम्पनीको थोङ्गुन फसुगा सटल बस तनासय छुट्यो हैन। अब यहाँ पछाडि चाहिँ ढिलो हुने भन्ने कुरा चाहिँ आउँदैन, तैपनि मैले तपाईँलाई के जानकारी दिन खोजेको भने पार्टिकल इगा आयो भने तनादा हैन, उल्रुल आयो नाउनसँग भने नोछिदा, त्यही बुझाउन खोजेको है। ल पक्कै पनि यो तनादा र नोछिदाको बारेमा केही जानकारी लिनुभयो होला भन्दै च्यानललाई लाइक सेयर सब्सक्राइब अनि भिडियोलाई सेयर सब्सक्राइब गर्न, सरी भिडियोलाई सेयर अनि च्यानललाई लाइक सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै भिडियोबाट अन्त्य गर्न चाहन्छु, यही अन्त्य गर्न चाहन्छु। खामसामनिदा।